'Cause I got something to prove. I gotta take what I hate and finally make a move. I think of you and all the shit you don't do. Well, I'ma make hella sure that I don't become you. I have no regrets, yeah, I'll tie up my chest. I'll never forget what it's like to be in debt. Been stabbed in the back bed, I'll show you what happens. Pass me the mic and I'll show you with action. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you could never own. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go.
ड्याममा त अझै हेर्दै जानु बाँकी छ है।
ड्याममा त कस्तो भयो होला है, उयो घरलाई चाहिँ असर परेछ। गाह्रो छ है भन्न। घर चाहिँ बसेको बसेछ है, त्यही राम्रो हो। मान्छेलाई केही भएन होला है, त्यो पनि राम्रो हो। भित्र चाहिँ पुरै होइन मान्छे छ कि, माटो सोर्न लागेछ कि भित्र बसेर चाहिँ होइन। गाडामा जाने जाने दसैँमा चाहिँ पुरै हिलो हिलो भएछ। यसमा चाहिँ यस्तातिर यस्तो हरियो भएछ नि। सो अलराइट गाइज होइन, म साइकल लिएर आउँछु यार, उता उता पनि जान्छु म। Oh my God. हेर्दा पनि डर लाग्छ यार। यहाँको घर सर सब लगेछ यार। हेर्नु त गाइस, झन् रोसीमा त झन् के भएको होला है। उतापट्टि थियो खोला, यतापट्टि बनेछ अहिले चाहिँ। कत्रो चाहिँ पानी आएको होला यार यहाँ। यो बिचको घर चाहिँ धन्न के भएको रहेछ है। मेरो साइकल चाहिँ त्यहीँ होस्, साइकलले केही गर्दैन। टिप्पर गाइस होइन, म यता साइडतिर जान्छु। के त दाइ त त्यो काठ झिक्दैछ जस्तो लाग्यो, दाइ चाहिँ काठ झिक्दै होला है। त्यो ठुलो पानी आएछ वार पारै, कत्रो चाहिँ पानी आएको होला है यो। मलाई त्यस्तो देखेर चाहिँ कस्तो यार रुनै मन लाग्छ क्या। झन् रोसीको हालत देख्यो भने त झन् रुन्छ होला होस्, म जाँदिनँ है। बाइक साइक सब पुगेछ। यो चाहिँ ग्यारेज थियो क्या, ग्यारेज। त्यहाँ चाहिँ ग्यारेज थियो है, साइडमा चाहिँ बाटो थियो, टाढो चाहिँ पानी आउँथ्यो है गाइस। त यहाँ त अर्कै भएछ पुरै। अहिले चाहिँ यताबाट चाहिँ पानी आयो। त्यो घर त बलै रहेछ यार। मान्छेलाई चाहिँ केही नभएको भए राम्रो हुन्थ्यो है। त्यो चाहिँ अलिकति रमाइलो रहेछ है। अन्त रोसीमा त झन् के होला हालत है। त्यहाँ माथिबाट नि आएछ। उता साइडबाट हेरौँ है त अब। त्यो घर पनि बलियो रहेछ है। त्यो घर पनि भगवान्ले नै जोगाइदिएको रहेछ त्यो घरलाई पनि है। भगवान्ले जोगाइदियो कि, भगवान्ले हात थाप्दै रहेछ घरलाई चाहिँ। ल, यताबाट आउँदै पानी चाहिँ है, अहिले चाहिँ उताबाट आउनु थालेछ। त्यही भएर क्यान्डलमा चाहिँ किन पानी नआयो भने चाहिँ यताबाट लागेको छ पानी, त्यही भएर। हेर, यस्तो भएर यही हो कि बाटो चाहिँ। ल गाइस, म यहाँभन्दा उता जाँदिनँ है। हैट, रोसी झर्ना जाने भने नि बाटो छैन जस्तो, ऊ माथिबाट जानुपर्छ अब। यहाँबाट त गयो भने छिटो हुन्थ्यो कि हामीलाई चाहिँ। त्यही हो, पार पार केही छैन कि गाइस यहाँ त। यो चाहिँ टिप्पर ग्यारेज थियो कि यहाँ चाहिँ। टिप्पर गएछ। डेन्जर रहेछ यहाँतिर त। यस्तो चाहिँ कसैको नहोस् के गाइस है।
होइन, के कहिले पनि नहोस् कि यस्तो चाहिँ होइन। मलाई अहिलेसम्म थाहा छैन क्या यस्तो भएको चाहिँ है। म 16 वर्ष भइसक्यो होइन, 16 वर्ष नि मैले यस्तो भएको देखाएको छैन कहिले पनि है गाइस। ल यही 2081 सालमा चाहिँ यस्तो भयो है गाइस। ल 81 सालमा चाहिँ अलिकति नराम्रै देखाएको रहेछ है गाइस। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ कुमारी रथबाट खसेको थियो अरे होइन। अनि कुमारीले चाहिँ खुट्टाले धरती छोएर त्यो भएर जमिनबाट पानी उम्लेको, पानी फुटेको है गाइस, त्यस्तो भन्छ है। तर होला पनि है गाइस, त्यस्तो चाहिँ कहिले भएको थिएन क्या, होला पनि सायद है। मलाई त हो पनि जस्तो लाग्छ क्या। अनि रुको, अनि रुयो भने पानी पर्छ अरे होइन। कुमारीहरूले अलिकति नराम्रो रियाक्सनहरू देखायो भने केही हुन लाग्छ भन्ने बुझि हुन्छ अरे गाइस। त्यही हो, मलाई पनि थाहा थिएन क्या। यही 2081 सालमा चाहिँ के अरे कुमारी खसेको थियो अरे रथबाट। अनि उसले चाहिँ यो कुमारीले चाहिँ धरती छोयो अरे के गाइस। त्यही भएर भ्लग नहालेको धेरै दिन भएको थियो नि त मैले। दुई कोट।